ओके, नमस्कार आदरणीय अभिभावकज्यूहरू, शिक्षक साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू। विशेषतः आजको यस कक्षा 12 को हाम्रो विद्यार्थी, अभिभावक र टिचरको यो सामूहिक मिटिङमा म सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अब कक्षा 12 को फर्दर के गर्ने, कसरी प्लानहरू अगाडि बढ्दैछ, त्यो पुरै जानकारीको लागि चाहिँ यो मिटिङ अर्गनाइज गरिदिएको हो। र अगाडि बढ्ने क्रममा चाहिँ आदरणीय हेडमास्टर मुरारी सरलाई चाहिँ आफ्नो स्वागत मन्तव्य राखिदिए कार्यक्रमलाई औपचारिकता दिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद विकास सर। मेरो आवाज आएको छ?
आएको छ सर।
आजको यो सुन्दर सन्ध्यामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, विद्यालयका सहकर्मी मित्रहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, सबैलाई सायङ्कालीन अभिवादन। अहिलेको समय अनुकूल छैन, हामी सबै घरभित्रै बसिरहेका छौँ र अहिले चाहिँ सबभन्दा ठुलो समस्या स्वास्थ्य समस्या हो र आफ्नो स्वास्थ्यको सबै ख्याल गर्दै सुरक्षित हुनुहोला भन्ने हाम्रो विश्वास छ र हामी पनि सुरक्षित छौँ भन्ने कुरा यहाँहरूसँग म सेयर गर्न पाउँदा मलाई पनि खुसी लागेको छ। त हामीले केही समय अगाडि कक्षा 12 को प्री बोर्ड परीक्षा सम्पन्न गऱ्यौँ। अब त्यसपछि विद्यार्थीहरूले यसको फाइनल परीक्षाको तयारीमा जुटेका छन्। त्यसको अहिलेसम्म रुटिन त आएको छैन, परीक्षा पक्कै हुन्छ, त्यस कारणले विद्यार्थीहरू तयारी गरिरहेका छन् र त्यस क्रममा जति ठुलो कक्षा भए पनि विद्यार्थी विद्यार्थी नै हुने हुँदा र हामीबाट उनीहरू अहिले अलिक टाढा भएको अवस्थामा अभिभावकजीहरूमा विशेष जिम्मेवारी थपिएको छ र हामीलाई विश्वास छ यहाँहरूले आफ्नो जिम्मेवारी पनि बुझ्नुभएको छ र ख्याल गर्नुभएको छ। त आज यही सन्दर्भमा यो परीक्षा सम्पन्न भइसकेपछि आगामी दिनमा के कसरी चाहिँ विद्यार्थीहरूसँग हामीले चाहिँ पठन पाठनलाई निरन्तरता दिने भन्ने विषयमा जानकारीका लागि आजको यो बैठक यहाँहरूलाई बोलाइएको छ। यसबारेमा पक्कै पनि यसभन्दा पछाडि सागर सरले भन्नुहुनेछ। आजको यस समयमा यहाँहरूले उपस्थित भएर यो मिटिङलाई चाहिँ शोभा बढाइदिनु भएकोमा र हामीलाई हौसला दिनुभएकोमा धन्यवाद दिँदै र यहाँहरूलाई भित्री हृदयदेखि नै स्वागत गर्न चाहन्छु र बाँकी कुराहरू फेरि पछि अरू मिटिङहरूमा भेटमा कुरा गर्ने बाचा गर्दै अब थप कुराहरूको लागि चाहिँ सागर सरले भन्नुहुनेछ। यति भन्दै यहाँहरूलाई पुनः स्वागत गर्दै मेरो सानो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद मुरारी सर। अब आफ्नो प्रस्तुति अगाडि बढाइदिनुलाई भाइस प्रिन्सिपल सागर दाहाल सरलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद विकास सर। म सम्पूर्ण आदरणीय अभिभावकजीहरूलाई यो रात्रिकालीन अभिवादन नमस्कार गर्न चाहन्छु। नमन सम्पूर्ण आदरणीय अभिभावकजीहरूलाई। म केही कुरा आज हामीले कसरी अगाडि बढ्दैछौँ त, अब कक्षा 12लाई के प्लान छ त, कोर्स पनि सकिसकेको छ, एक्जाम प्री बोर्ड पनि सकिसकेको छ, दोहोऱ्याउनेदेखि लिएर तेह्रौँनीसम्म पठायन पाठन भइसकेको अवस्थामा हामी अब विद्यार्थीहरूलाई कसरी अगाडि बढाउँदैछौँ त भन्ने विविध विषयमा आज हामी छलफल गर्नलाई यहाँहरूलाई यो आजको रात डिस्टर्ब गरिरहेका छौँ र म आफ्नो स्क्रिन सेयर गरेर आफ्नो प्रस्तुति।
फेरि पनि म सम्पूर्ण आदरणीय अभिभावकज्यू र कक्षा 12 मा अध्ययनरत प्यारा विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू र विद्यालय प्रशासन सम्पूर्णलाई यो virtual meeting of all the faculty members, parents, students of the Celebration Co-ed class 12 मा आज मिति 2078 साल जेठ 29 गते शनिबारको दिन रातको आज 8:35-40 भइसकेको छ। गुगल मिटको माध्यमबाट फेरि विभिन्न जिल्लामा भए पनि हामी जोडेका छौँ। सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई म नमन गर्न चाहन्छु। पक्का पनि हामीले कक्षा 12 को इक्जाम बिहान 7 बजेबाट यो प्री बोर्ड इक्जाम थियो र यसलाई हामीले सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। र 7 बजे बिहानदेखि 10 बजेसम्म हामीले यो इक्जाम कन्डक्ट गरेका थियौँ। विद्यार्थीहरूले लङ पेपर्सहरू प्रयोग गर्नुभएको थियो, प्यारेन्ट्सको साइनदेखि लिएर फोटोसहित पठाउनु भएको छ। अहिले म त्यो यहाँहरूलाई पनि देखाउनेछु। विद्यार्थीहरूले राम्रोसँग गरेर आफ्नो सम्बन्धित शिक्षक साथीहरूलाई PDF file बनाएर उहाँहरूले पठाइसक्नु भएको छ र जाँच हुँदाखेरि शिक्षक साथीहरूले आफ्नो स्क्रिन सेयर गरेर वाट्सएपमा, म्यासेन्जरमा क्वेसन राखेर चाहिँ इक्जाम सम्पन्न भएको थियो। त्यसै गरी हामीले विद्यार्थीहरूलाई कस्तो ओरिएन्टेसन दिएका थियौँ त अभिभावकजीहरू, यो पनि हाम्रो लागि पहिलो हो र हामीले एकदमै राम्रोसँग विद्यार्थीहरूलाई चाहिँ PDF file बनाउन सिकायौँ र त्यसलाई चाहिँ इमेलको मार्फतबाट अथवा एट्याच फाइलको मार्फतबाट हामीले विद्यार्थी भाइ सिट कलेक्ट गऱ्यौँ। म फेरि पनि अगाडि बढेँ। हामीले आदरणीय अभिभावकजीहरू लास्ट टाइमको प्र्याक्टिस हेर्ने हो भने फिजिकल्ली इक्जाम हुँदाखेरि 40% को चाहिँ क्वेसन लिएर चाहिँ इक्जाम भएको लास्ट इयरको प्र्याक्टिस छ, जसले गर्दाखेरि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पनि ओरिएन्टेसन कसरी दिएका छौँ भने एनइबीको इक्जाम भनेको 60% प्लस 40% हुन्छ। यो अहिलेसम्म गर्नुभएको इक्जामिनेसन र जुन फिजिकल रूपमा र अनलाइन रूपमा तपाईँहरूले गर्नुभएको इक्जामिनेसनको 60% क्यारी हुन्छ भने 40% चाहिँ विद्यार्थीहरूलाई फिजिकल्ली जाँच हुने र अन्तिम अवस्था भनेको कक्षा 12 हो र 12 पछाडि चाहिँ ब्याचलर लेभलमा जाने भएको हुनाले यो अनिवार्य रूपमा चाहिँ जाँच हुने भन्ने खालको कुरा पनि सरकारबाट आएको हुँदाखेरि विद्यार्थी भाइ बहिनीहरूको लर्निङ यो जुन सिकाइ छ त्यो कन्टिन्यू गर्नुपर्ने भएको हुनाले हामीले त्यो कन्टिन्यू गर्दाखेरि अझै पढाइलाई राम्रोसँग उनीहरूको ब्याचलरलाई पनि मिल्ने तरिकाको पढाइ कसरी हुनसक्छ त भन्ने विषयमा आज हामी मिटिङ बसिरहेका छौँ र इक्जाम क्वेसन्सहरू राम्रोसँग विद्यार्थी भाइ बहिनीहरूले गरेर पठाइसक्नु भएको छ र टिचर साथीहरूले यसलाई इफेक्टिभली चेक गर्दै रिजल्टको लागि तयार गरिराख्नु भएको छ। र अभिभावकजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले विद्यालयले जुन नोटिस दिएको छ विद्यार्थी भाइ बहिनीहरूलाई ख्याल गर्नुभएको छ, फोनमा निरन्तर हाम्रो कुराकानी भइरहेको छ, पठन पाठनमा यहाँहरूले एकदमै राम्रोसँग सहयोग गर्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरूले आफूले लेखेर दिएको एन्सर सिट प्यारेन्टसहितको प्रमाण पठाउनुहोस् भनेका थियौँ हामीले, यहाँहरूले पठाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद र प्यारा विद्यार्थीहरू जसको कारणले यो इक्जाम सफल भयो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अभिभावकजीहरूले विभिन्न जिल्लामा, गोर्खामा हुनुहुन्छ कोही, कोही काठमाडौँमा, कोही चितवनमा हुनुहुन्छ, कोही लमजुङमा हुनुहुन्छ, यसरी हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई र सुदूरपश्चिमदेखि हाम्रो अवस्थी सर हुनुहुन्छ, यसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ इक्जामिनेसनमा सफलतापूर्वक यहाँहरूले चाहिँ दिनुभयो र प्यारा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफ्नो प्यारेन्ट्ससँग बसेर उहाँहरूले आफूले गरेका क्रियाकलापहरू चाहिँ हामीलाई पठाउनु भयो र हामीले यसलाई चाहिँ PDF file बनाएर यसको चेकिङ भइरहेको पनि मैले जानकारी आदरणीय अभिभावकजीहरूलाई गरेँ। र त्यसो भए हामीले यसै गरी कक्षा 11 को आदरणीय अभिभावकजीहरू कक्षा 11लाई हामीले बोर्ड इक्जाम लिँदैछौँ र नेपालको पहिलो कलेजको रूपमा सेलिब्रेसन रहेको छ, जसले भदौ 10 गतेबाट कलेज सञ्चालन गरेर जेठमा सम्पूर्ण कोर्सहरू सकिसकेको अवस्था छ र अहिले हाम्रो 7 दिन चाहिँ 3-3 वटा मोडल सेट विद्यार्थीहरूले चाहिँ तयार गर्दै नयाँ प्याटर्नमा 75 मार्क्सको क्वेसन्स दिएर उनीहरू चाहिँ अब यो एक्जामिनेसन्सको लागि तयारी गरिरहेका छन्। र यसमा पनि यहाँका बाबु नानी पनि छन्, हाम्रो कृष्ण नेउपाने सर हुनुहुन्छ, कृपाको बाबा, उहाँको छोरा पनि अहिले 11मा यो फाइनल इक्जामको लागि तयार गरिराख्नु भएको छ। यो भनेको पक्का पनि आदरणीय अभिभावकज्यूकै कारणले हो। हामी फेरि पनि विद्यालय प्रशासन यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ।
र हामीले यसरी रुटिन निकालिसकेका छौँ कक्षा 11लाई पनि। र नेपालकै पहिलोचोटि होला आदरणीय अभिभावकजीहरू, हामीले चाहिँ अहिलेसम्म नेपालीकै कोर्स नसकिएको, अङ्ग्रेजीकै कोर्स नसकिएको धेरै कलेजहरूको नाम पनि सुन्नमा आयो, जसले गर्दाखेरि हामी सम्पूर्ण शिक्षक साथीहरू पनि यहाँ जोइन हुनुभएको छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसको कारणले गर्दा कोर्स पनि सकेर रिभिजनमा गएको छ, नयाँ मोडल क्वेसन्सको 3 सेटमा प्र्याक्टिसमा गएको छ आदरणीय अभिभावकजीहरू। र हामीले यो पनि बिहान 7:30 बजीबाट यो इक्जाम लिनेछौँ। इङ्ग्लिसदेखि लिएर हाम्रो म्यानेजमेन्ट सम्बन्धित पनि भएको हुनाले एकाउन्ट्ससम्म हाम्रो चाहिँ यो इक्जामिनेसनको प्याटर्न हामीले सेड्युल विद्यार्थी भाइ बहिनीहरूलाई दिइसकेका छौँ। र अब हामीले 12 कक्षालाई के गर्छौँ त? कोर्स र फाइनल हाम्रो कोर्स पुरै कम्प्लिट भएर फाइनल स्कुल जुन स्कुलले लिनुपर्ने इक्जाम हो त्यो पनि हामीले लिइसकेका छौँ र we are waiting for the decision of government. हामीले सरकार, नेपाल सरकारले कहिले रुटिन निकाल्छ भन्ने प्रतीक्षामा मात्रै छौँ र अनिवार्य रूपमा 12को चाहिँ इक्जामिनेसन हुन्छ नै, कारण ब्याचलर जाँदाखेरि यो चाहिँ पहिलाको जस्तै 40% क्वेसन दिएर हुन्छ वा 50% दिएर हुन्छ, यो निर्णय पक्का पनि आउँछ। र त्यही पनि फेरि पनि हामीले हाम्रा कक्षा 12 का विद्यार्थीहरूलाई छोड्दैनौँ अभिभावकजीहरू, जसले गर्दाखेरि हाम्रो आदरणीय शिक्षक साथीहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूको आफ्नो यो बोर्ड इक्जामिनेसनलाई पनि प्रिपेरेसन हुँदै एमबिबिएस बीका इन्ट्रान्स क्वेसन्सको पनि डिस्कसन पार्टको रूपमा चाहिँ हामीले भोलिका क्लासहरू सञ्चालन गर्दैछौँ, जसमा विद्यार्थी भाइ बहिनीलाई डिफ्रेन्ट बीका इन्ट्रान्सका क्वेसन्सका सिलेबस, एमबिबिएसका सिलेबस कस्तो खालको आउँछ, कुन कुन टपिक आउँछ, इन्जिनियरिङ गर्दा के के गर्नुपर्छ होइन, जस्तो अब सिलेबस अफ हामीले अब इन्स्टिट्युट अफ इन्जिनियरिङ पुलचोकको हाम्रो अब नेपालमा पहिलोचोटि भनेको पुलचोककै हामीले फर्स्ट टार्गेट गर्छौँ र जसले गर्दाखेरि अब ब्याचलरमा पनि विभिन्न कुरा छ आदरणीय अभिभावकजीहरू। त्यसकारण अबको हाम्रो टार्गेट भनेको हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई यो सँगसँगै उनीहरूले चाहिँ आफू डेली प्र्याक्टिस पनि गर्दै शिक्षक साथीहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई बीईको क्लासदेखि लिएर एमबिबिएसको क्लासदेखि लिएर कसरी चाहिँ इन्ट्रान्समा कस्ता क्वेसन सोध्छन्। अब ब्याचलरकै कुरा गर्दाखेरि ब्याचलर इन कम्प्युटर इन्जिनियरिङ छ, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा छ, सिभिल इन्जिनियरिङ छ, आर्किटेक्चर छ, मेकानिकल छ, इलेक्ट्रिकल छ, जियोमेटिक्स छ। अब यी विभिन्न कुराहरू चाहिँ विद्यार्थीले नै अहिले स्क्रोल गर्न सक्छन्। मैले सोर्स पनि राखिदिएको छु र पक्का पनि प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रा शिक्षक साथीहरूले यी सम्पूर्ण लिङ्कहरू पनि दिनुहुनेछ। यो मात्र नभइकन हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई नेपालको कन्टेक्स्टमा कस्तो छ त कन्टेन्ट भन्दा फर्स्ट इयरमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले इन्जिनियरिङमा पढ्दाखेरि म्याथमेटिक्स पढ्नुपर्ने हुन्छ, ड्रइङ पढ्नुपर्ने हुन्छ, केमिस्ट्री पढ्नुपर्ने हुन्छ, फिजिक्सको थर्मोडाइनामिक्स एन्ड हिट ट्रान्सफर पढ्नुपर्ने हुन्छ, कम्प्युटर प्रोग्रामिङ बल्ल त्यहाँबाट सुरु हुनेछ। हामीले हाम्रो प्यारो अबिनलाई उसले कम्प्युटर लिएर पढ्छु 11मा भनेको थियो र हामीले चाहिँ कम्प्युटरको यस्तो हुन्छ भनेर यो पहिल्यै यो दूरदर्शी तरिकाले हामीले हेरेर भाइ बहिनीहरूलाई चाहिँ सजिलो होस् भन्ने तरिकाले यसरी एड्रेस गरेका थियौँ। बल्ल त्यहाँ कम्प्युटर प्रोग्रामिङ भनेको त्यहाँ सुरुबाट गराउँछ। अब त्यस पछाडि वर्कसप टेक्नोलोजीका कुराहरू भए, सेकेन्ड पार्टको रूपमा एप्लाइड मेकानिक्सदेखि लिएर विभिन्न, यो मैले भन्नै पर्दैन, यो कोर्स करिकुलम तपाईँहरूले पनि देख्न पाउनुहुनेछ। यी विविध कुराहरूमा चाहिँ तपाईँहरूलाई हल्का थोरै थोरै चाहिँ जसरी हामीले कक्षा 10 पछाडि 11को लागि ब्रिज कोर्स पढे जस्तै अब यो +2 र ब्याचलरको चाहिँ बिचको चाहिँ तपाईँको करिकुलमलाई पनि डिस्टर्ब नहुने तरिकाले बिस्तारै हामी चाहिँ यसलाई अगाडि बढाउँदै 20वटा क्वेसन दिनमा हुन्छ वा एउटा लङ क्वेसन्स थ्योरी र 10वटा यो एमबिबिएसका क्वेसन अथवा बीईका क्वेसन गराउँदै तपाईँहरूलाई हामी अगाडि बढाउँछौँ र यसको सिलेबस पनि तपाईँहरूलाई हाम्रा शिक्षक साथीहरूले दिनुहुनेछ। त्यसै गरी अब एमबिबिएस पढ्ने विद्यार्थीहरूले पनि अब चुप लागेर बस्नु भएन। तपाईँहरूले चाहिँ नाम निकाल्नुभयो र त्यो कोटामा 120 कोटामा पर्नुभयो भने तपाईँहरूको परिवारलाई तपाईँले 70 देखि 80 लाख जोगाउन सक्नुहुन्छ। तपाईँको यही 6 मन्थको करियर हो। सामान्य अवस्थामा त यो इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्जमा र यही अहिलेको अवस्थामा जसले पनि नाम निकाल्छ राम्रो मेहनत गर्नेले, तर यो अलि यो असामान्य भएको बेलामा, कोरोना लागेको बेलामा, घरमै बसेको बेलामा हाम्रा प्यारा विद्यार्थीहरूले पढिदिए मात्रै भने पनि नाम निकाल्नलाई गाह्रो छैन। जसले गर्दाखेरि यो जुन तस्बिरमा तपाईँहरूलाई देखाएको छु आदरणीय अभिभावकजीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, इन्स्टिट्युट अफ मेडिसिनमा नाम निकाल्नुभयो भने तपाईँले 4-5 लाखमा होस्टेल बसेर तपाईँले चाहिँ आफ्नो 4 वर्षको करियर सक्नुहुनेछ। तर पेमा मेनमा जानुभयो भने 70 देखि 80 लाख रुपियाँ लाग्छ। त्यो 80 लाख जोगाउने कसले त भन्दा तपाईँहरूले हो, प्यारा विद्यार्थी भाइ बहिनीहरू र अभिभावकजीहरूले नै निर्देशन दिएर हो। अब किनभने अझै 1 महिना 2 महिना अझै हामी यो लकडाउनमा पर्न सक्ने सम्भावना छ, जसले गर्दाखेरि स्कुल भनेको पछि खुल्ने कुरा हो, जसले गर्दा विभिन्न सिलेबसका कुराहरू छन्।
तपाईँहरू आफै स्क्रोल गर्दै, शिक्षक साथीहरूले त तपाईँहरूलाई यहाँबाट यसो हेर, यो गर, यहाँबाट यस्तो छ भनेर तपाईँहरूलाई फेसिलिट गरिदिने मात्रै हो। र सम्पूर्ण तपाईँहरूको डाडु पुन्यु भनेको तपाईँ आफै हो, जसले गर्दाखेरि यो 70 लाख जोगाउने र बचाउने काम चाहिँ प्यारा विद्यार्थी भाइ बहिनीहरूले गर्नुपर्छ। मैले इन्जिनियरिङको पाटा पनि भने 26-27 लाख रुपियाँ लाग्छ यदि प्राइभेटमा तपाईँहरूले पढ्दा, र त्यो जोगाउने भनेको कसले त भन्दाखेरि पक्का पनि प्यारा विद्यार्थी भाइ बहिनीहरूले नै हो, जसले गर्दाखेरि मैले यो कुरा एड्रेस गरेँ फेरि पनि। र तपाईँको हातमा छ यो सबै निर्णय, के गर्ने कसरी पढ्ने भन्ने खालको कुराहरू। र सँगसँगै म फेरि गएँ हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई एमबिबिएसको कन्टेन्टमा हामीले जे पढाएका छौँ अहिले हेर्नुहोस् त, यही कुराहरू सोध्ने हो। अब त्यहाँ क्वेसन्स 4 अप्सन्स नै हुन्छ, हेर्नुहोस् 200 को मार्क्सको फुल मार्क्स हुन्छ, 3 घन्टामा जाँच दिनुपर्ने हुन्छ होइन। त्यहाँ चाहिँ तपाईँको रिकल गरेका, अन्डरस्ट्यान्डिङ लेभलका, एप्लिकेसन लेभलका होइन, यी विभिन्न प्रोसेसमा तपाईँहरूलाई क्वेसन सोध्छ र पढेकै कुराहरू आउँछ, जसले गर्दाखेरि अहिले त शिक्षक साथीहरूले तपाईँलाई फेसिलिट गरिदिने हो, सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूमा भर पर्छ। र यो सँगसँगै हामी हाम्रा अब जुन यो योजनाहरू छन्, यी योजनाहरूको बारेमा हामी केही अभिभावकजीहरूलाई पनि सोध्नेछौँ र अभिभावकजीहरूलाई पनि हामीले केही प्रश्नहरू राखेका छौँ। यहाँलाई आजको यो छोटो मिटिङ छ, जसले गर्दाखेरि अहिले क्लोजिङ रिमार्क्समा र केही फिडब्याक्स हामी स्कुल म्यानेजर सर तासी सरबाट केही सुन्छौँ र अन्तिममा क्लोजिङ रिमार्क्स सहित महेन्द्र भट्टराई सर जो सिइओ हुनुहुन्छ the celebration coed school तथा कलेजको, जसको मेन थिम नै हाम्रो विद्यालयको मेन थिम नै ध्यान, ज्ञान र विज्ञान छ र पक्का पनि उहाँको रिमार्कसहित हामी आजको बैठक सक्नेछौँ। मैले अघि पनि सुरुमै भनेको थिएँ हामी 40 देखि 45 मिनट बस्छौँ जम्मा। र यहाँलाई आजको मिटिङ कस्तो लाग्यो र बाबु नानीहरूको विषयमा जुन विद्यालयले अहिले निर्णय गर्दैछ यहाँहरूलाई कस्तो लाग्यो र सँगसँगै यहाँहरूको तर्फबाट कलेजलाई केही सुझाव छन् कि भने यहाँहरूले सुझाव दिन सक्नुहुनेछ र हामीले यहाँहरूलाई नभने कसलाई भन्ने त आदरणीय अभिभावकजीहरू। र फेरि पनि मैले आफ्नै मुखारबिन्दुबाट भने कक्षा 11मा नयाँ भर्ना रजिस्ट्रेसन गरिसकेको अवस्थामा यहाँहरूको तर्फबाट केही सहयोग हुन्छ कि भन्ने अपेक्षासहित यी तीनवटा स्टेटमेन्टमा यहाँहरूले आफ्नो फिडब्याक दिनुहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र विद्यालयमा हामी अहिले कक्षा 11को लागि नयाँ इन्टेक जुन 78-79 सालको लागि विद्यार्थी भाइ बहिनीहरूलाई हामी सोमबारबाट चाहिँ फ्रीमा अनलाइन ब्रिज कोर्स कार्यक्रम चलाउँदैछौँ, जसमा अहिले विभिन्न जिल्लाका विद्यार्थीहरू इनरोल हुनुभएको छ र अहिले पनि यहाँहरूको एप्रोचमा यहाँहरूसँग रिलेटिभहरू हुनुहुन्छ होला, यहाँहरू नजिकै देख्नुभएका, कोही बरालिएर बस्नुभएका, मोबाइलमा पुरै एडिक्ट भएका, पढ्नमा छोड्नुभएका कोही त्यस्ता विद्यार्थी देख्नु भएको छ भने पनि एटलिस्ट 2 घन्टा वा 3 घन्टा यो ब्रिज कोर्समा पनि जोइन गरिदिनको लागि म अभिभावकजीहरूलाई अनुरोध गर्दै यही फेरि पनि मैले प्रश्न दोहोऱ्याएँ, यहाँलाई आजको मिटिङ कस्तो लाग्यो र यहाँहरूको तर्फबाट कलेजलाई केही सुझाव छ भने त्यसलाई पनि दिनुहोला। र अन्तिममा कक्षा 11मा नयाँ भर्ना रजिस्ट्रेसन गरिसकेको अवस्थामा यहाँहरूको तर्फबाट केही सहयोग हुन्छ कि भन्ने अपेक्षासहित मैले यो प्रेजेन्टेसन यहीँ सकेको छु। Thank you so much for giving time to me. र अब म अभिभावकज्यूलाई फ्लोर ओपन गर्न चाहन्छु। ओके, अभिभावक क्रममा म पहिला सुदूरपश्चिमबाटै जान चाहन्छु। हाम्रो लोकेन्द्र अवस्थी सर, पुष्पराज अवस्थीको बाबा हुनुहुन्छ? लोकेन्द्र सर? ओके, यहाँको माइक अन गरेर आफ्नो प्रतिक्रिया राखिदिनु होला सर।
नमस्कार सर।
नमस्कार हजुर, प्लिज।
मेरो आवाज सुनिन्छ सर?
ठिक छ हजुर।
मेरो आवाज सुनिन्छ सर?
एकदम।
यो सेलिब्रेसन कोएड परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मिटिङको लागि र सबै थोकको लागि। म एउटा अभिभावक पनि अनि शिक्षक पनि भएको नाताले यसप्रति म निकै सकारात्मक छु र मेरो बच्चा ग्रेड 11 र ग्रेड 12मा सेलिब्रेसन कोएडमा साइन्स फ्याकल्टीबाट पढ्दै गरेको र अहिले 12 कक्षाको इक्जामको नजिकै पुगेको, बोर्ड इक्जाम दिन बाँकी रहेको अवस्थामा यहाँको जो केयर छ, जो सबै किसिमले चाहिँ केयर गरिदिनु भएको छ, यसको लागि म सबैप्रति आभार प्रकट गर्न चाहन्छु र कृतज्ञता प्रकट गर्न चाहन्छु।
सेलिब्रेसन कोर एड भनेको मेरो आफ्नै परिवार जस्तो लाग्दछ, किनभने त्यहाँ मेरो चाहिँ हृदय जोडिएको छ। मेरो श्रद्धेय आचार्य महेन्द्र भट्टराईज्यू त्यहाँ हुनुहुन्छ। हामीलाई चाहिँ आध्यात्मिक रूपमा चाहिँ उहाँले चाहिँ धेरै ट्रेन्ड गराइसक्नु भएको छ र हामी जोडिएका छौँ। फिजिकली हामी अलिक टाढा भए पनि स्पिरिचुअली हामी सँगसँगै छौँ। यो एउटा पाटो भयो। जहाँसम्म तिनवटा कुराहरू प्रश्नहरू छ। आजको मिटिङ मलाई उत्कृष्ट लाग्यो, धेरै राम्रो फिडब्याक छ। यसमा चाहिँ भलाइ विद्यार्थीहरूलाई कसरी राम्रो बुस्टअप गर्न सकिन्छ, उनीहरूको करियरलाई कसरी चाहिँ इन्स्योर गर्न सकिन्छ भन्ने कुरामा विद्यालय परिवारले धेरै राम्रो चाहिँ सोच बनाएको जस्तो लाग्यो। यसलाई म प्रशंसा गर्न चाहन्छु। दोस्रो कुरा, यो अब विद्यालयलाई मैले सुझाव दिनु त केही पनि छैन। विद्यालय धेरै राम्रो प्रगति गरिराखेको छ। त्यो सुझावको रूपमा म यति भन्न चाहन्छु कि आफसे आफ चाहिँ राम्रो भइराखेको छ र जे पनि समस्याहरू देखा पर्छन् ती आफै सल्भ भइराखेकै छन्, देखिएका छन् र यो प्रशंसनीय छ। र तेस्रो कुरा चाहिँ विद्यालयमा जो हामीले विद्यार्थीहरूका अभिभावकहरूले आर्थिक सहयोग गर्नुपर्ने, तिर्नुपर्ने फिजहरू तिर्नुपर्ने समयमा गर्नुपर्ने हो। त्यसका लागि हामी तयार हुनुपर्छ र जिम्मेवार हुनुपर्छ र म आफू पनि जिम्मेवार छु र समयमै म चाहिँ त्यो पुरा गर्नेछु भन्ने मेरो कमिटमेन्ट यहाँहरूलाई सुनाउन चाहन्छु। Thank you sir.
Thank you sir, thank you so much. उहाँ हुनुहुन्थ्यो हाम्रो पुष्पराज अवस्थीको बाबा। अब हामी त्यसै गरी हामी अब बानेश्वर एरिया काठमाडौँतिर छिर्दैछौँ र म स्मृति र इशानको बाबा मणि सरलाई आफ्ना कुरा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते।
नमस्ते हजुर, नमस्कार।
सेलिब्रेसन परिवार र उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई सर्वप्रथम त अब यो कोभिडसँग हामी जुधिरहेछौँ, लडिरहेछौँ। केहीलाई यसले असर गरिरहेछ, केही केहीमा अलिकति उन्मुक्ति पाइएको छ भने केहीलाई अझ योबाट त्रसित नै छौँ हामी सबैजना। यसको लागि सबैलाई योबाट मुक्ति हुने सबैभन्दा पहिला शुभकामना हामी सबैमा चाहिँ म दिन चाहन्छु। र अब आजको विषयमा सरले यो मिटिङ हुन त म अस्ति बिचमा एउटा मिटिङमा उपस्थित हुन सकिनँ, बिचमा भर्खरै अब स्कुलबाट एउटा एक्जाम सम्पन्न भइसकेको छ। हाम्रो नानी बाबुहरूले आफ्नो उपस्थिति, आफ्नो एक्जाम सबै बुझाइसकेका छन्। सायद राम्रै भएको हुनुपर्छ। अहिले अनलाइन एक्जाम राम्रै भयो सरको भनाइअनुसार लगभग 50-60% यसलाई आधार मानेर अर्को 40देखि 50%को अब चाहिँ एक्जाम चाहिँ बोर्ड एक्जाम हुने सम्भावना सरले कुरा राख्नुभयो। ठिकै छ, त्यो सायद गत वर्ष जस्तै होला यो वर्ष पनि हुने। त्यसको लागि अब हजुरहरूले यो बिचमा अब कहिले हुन्छ भन्ने टुङ्गो छैन, त्यो समयसम्म अपडेट बच्चाहरूलाई पढाइराख्नुपर्ने बाध्यता पनि छ, किनभने पढेका कुराहरू कहिलेकाहीँ अलिक बिर्सिने, अलिकति केयर भएन भनेदेखि भन्ने कुरा त छँदैछ। त्यसको लागि अब यहाँहरू विशेष त्यसकै बारेमा पनि आज मिटिङ जस्तो लाग्यो मलाई, त्यो खुसी छु म यसमा चाहिँ यो हुनैपर्छ। र सरले सुरुमा पनि भन्नुभएको थियो म त्यहीँ पढ्नुपर्छ भनेर बच्चाहरूलाई एउटा किन पनि मैले भनेको थिएँ भने सरले अझ त्यो बेलाभन्दा बिचमा त अब यो अलिकति कोभिडले हामीलाई डिस्टर्ब गर्यो। प्रत्येक दिन नै 20-30वटा 20वटा 30वटा क्वेसनहरू चाहिँ हामी भोलिको लागि ब्याचलर अब इन्जिनियरिङमा जाने हो कि अरू कुन फ्याकल्टीमा जाने त्यसको लागि हामी चाहिँ प्रिपेरेसन गराउँछौँ। त्यसको लागि भोलि एमबिबिएस पढ्न होस् या इन्जिनियरिङ पढ्न, कुनै विषय पढ्नलाई सजिलो हुन्छ, भोलि सहजै नाम निकाल्न सक्ने भन्ने कुरा सार सरले राख्नु भएको थियो। त्योबाट म धेरै नै प्रभावित भएर नै मैले त्यहीँ पढ्नलाई मैले दुईजना नै बच्चाहरूलाई अलिक बढी नै मैले जोड गरेको हो र ठिकै छ, राम्रै छ, सन्तोषजनक छ अहिलेसम्म। अब मलाई एकदमै एक खालको खुसी नै छु, बच्चाहरूले मिहिनेत गरिरहेछन्। अब थोरै अब लास्ट बोर्ड एक्जाम अब केही बाँकी छ, अब त्यसको लागि पनि अब यहाँहरूले मिहिनेत गरिराख्नु भएको छ, उनीहरूले पनि आफ्नो ठाउँबाट अनलाइनको माध्यमबाट घरमा बसेर पढिरहेछन्। र अब सरले अर्को एउटा विषय इलेभेनको विषय पनि अब एडमिसन सुरु भयो भन्नुभएको छ। म मैले त जहाँ पनि भन्ने गरिरहेको छु, बच्चाहरू नियमित राम्रो पढ्नेलाई त ठिकै छ, केही भएन, पढिहाल्छन्, पढ्छन् नै ती त, तिनीहरूको लागि त केही समस्या भएन। अझ कमजोर पढ्न अलिक कम मेहनत गर्ने अलिकति कमजोर विद्यार्थीहरूलाई पनि ल पढ्न जाने भने सेलिब्रेसनै हो अन्तभन्दा भनेर मैले त भन्ने पनि गरेको छु। अब यो मलाई आफूलाई लागेको कुरो मैले धेरैजनालाई भनेको छु। त्यस्तो रहँदाखेरि हाम्रो तर्फबाट सेलिब्रेसनमै पढ्दाखेरि अन्त पढ्नुभन्दा थप अब अहिलेसम्मको मेरो त अब लामो करिब करिब 12-13 वर्षदेखि म सेलिब्रेसनसँग जोडिएको छु, नजिक भएर यहाँहरूसँग सँगसँगै म बच्चाहरू मेरो अब त्यहीँ नै लगभग दुईजना नै स्कुल लेभलदेखि नै पढाए भएर छ। सरले अब अर्को अब समग्रमा अब ठिक छ सर, राम्रो छ, धेरै धेरै। अब यो कहिलेसम्ममा एक्जाम हुने हो त्यो बिचको समयमा पनि यही अनुसार अब निरन्तर गरिदिनु भयो भने त्यसमा हामी धेरै नै अब आभारी छौँ, धेरै नै अब मलाई चाहिँ खुसी लागेको छ सर। धन्यवाद सम्पूर्ण सर, महेन्द्र सर लगायत इन्दिरा म्याम, सागर सर, राई सर लगायत सम्पूर्ण सेलिब्रेसन परिवारलाई धेरै धेरै धन्यवाद सहित नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय मणि सर। उहाँ हुनुहुन्थ्यो स्मृति र ईशानको बाबा। पक्का पनि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई कसरी राम्रो गर्न सकिन्छ र कसरी जाँदा हुन्छ भन्नेमै हामी ब्रेनस्टर्मिङ गरिरहेका छौँ र धन्यवाद सरलाई। त्यसै गरी अब हामी काठमाडौँ जिल्लाबाट अब हामी भक्तपुर जिल्लातिर जाँदैछौँ र भक्तपुर जिल्लाको लागि म आदरणीय निर्मल गेवाली सरलाई आफ्ना कुरा राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ अनुज गेवालीको बाबा। आफ्नो प्रतिक्रिया राखिदिनु होला।
हजुर, नमस्कार सागर सर, धन्यवाद। त्यस्तै अभिभावक साथीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैमा यो बेला हामी जति बेला अहिले 12 कक्षा जुन स्कुल लेभल पास गर्दैछन् हाम्रा नानी बाबुहरूले, त्यसबारे स्कुलले सेलिब्रेसन कोले जुन चासो र विगतमा पनि र आज पनि जुन मिटिङका साथ चासो देखाएको छ, हाम्रा छोराछोरी हामीले पढाएका छौँ तर सेलिब्रेसनले आफ्नो बच्चाको रूपमा चाहिँ चासो राखेको छ।
नमस्कार।
यसप्रति म नमन व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। यही हो हामीले खोजेको। आजका हामी अभिभावक जान्दा जान्दै पनि गल्ती गरिरहेछौँ। मैले पुरा नगरेको सपना, म डाक्टर बन्न नसकेको, म इन्जिनियर बन्न नसकेको, म प्रोफेसर बन्न नसकेको वा मैले सफलता हासिल गर्न नसकेको सबै उद्देश्य हामी हाम्रा बच्चा बच्चीलाई बोकाउने गरेका छौँ र त्यो अपेक्षाको सारथी चाहिँ हामीले चाहिँ स्कुललाई मान्छौँ र सेलिब्रेसनको त्यसको लागि एउटा सहयोगी अचम्मै ठुलो माध्यम वा सारथीको रूपमा रहेको छ र हामी त्यही अपेक्षा गरिरहेछौँ र अपेक्षा अनुसार यो कलेजले स्कुलले भूमिका पनि निर्वाह गरिरहेको छ। यसप्रति पुनः धन्यवाद दिन चाहन्छु। सायद यही फल त होला, मलाई हिजो बिहान मात्रै दुईजना मलाई चिन्ने र सेलिब्रेसन बारे सुन्नेले त्यहाँ बच्चा पढाउनु पर्यो, तपाईँको पनि बच्चा रहेछ, के होला भनेर मसँग राय लिनुभएको थियो। स्वभावतः मैले बच्चा पढा नाताले मैले तपाईँलाई दिने राय पढाउनु पर्छ भन्छु र त्यहाँको विशेषता यो छ भनेपछि लौ न मलाई जोड दिनु पर्यो भन्नुभएको थियो। मैले यो स्कुल प्रशासनसँग त पुर्याउन पाएको थिइनँ, आज मिटिङ मार्फत मैले जानकारी गराएँ र यसको म गार्जियनलाई जोड दिने कुरा गर्छु। मैले यो इन्डिकेसनको मात्रै कुरा गरेँ। अब जहाँसम्म अहिले परीक्षाको लागि, परीक्षा पनि एउटा हिसाबले अनलाइन परीक्षा स्कुलले लियो र आगामी परीक्षा आउनेछ। अब परीक्षा र त्यसको विधि वा स्कुलको करिकुलमको बारेमा शिक्षक सागर सहित महेन्द्र सर हुनुहुन्छ, सबैजना सहित त्यहाँ तपाईँहरूले दिने स्टडी, तपाईँहरूले बुझाइ, तपाईँहरूको बुझाइमा नै हामी विश्वस्त छौँ। अब जहाँसम्म यति बेला स्कुललाई पर्न सक्ने समस्या भनेको आर्थिक सङ्कट हो। अभिभावकले यति बेला त्यो आर्थिक सङ्कटलाई चाहिँ हल गरिदिने कुरा नै हाम्रा बच्चा बच्चीका लागि पढाइ सफलतापूर्वक सम्पन्न गर्ने त्यहाँका शिक्षक, त्यहाँको स्कुल प्रशासनले आफूलाई चाहिँ कर्मशील बनाउन सक्षम हुन्छ। हामीले हाम्रा शुल्कहरू अथवा बच्चाहरूलाई को लाग्ने शुल्कहरू नदिँदा टिचरले समयमा सुविधा नपाउला र उसको कार्यक्षमतामा ह्रास आउला। यस अर्थमा हामी सचेत छौँ र त्यसप्रति स्कुललाई हामी विश्वस्त दिलाउँछौँ। तपाईँहरू अगाडि बढ्नुहोस्, अभिभावक साथमा छ। र जहाँसम्म अब परीक्षाको कुरा छ, अब यो कोभिडको एउटा आतङ्क, यो महामारीबाट सृजित आतङ्क छ, त्यो बच्चामाको मनोविज्ञानमा छ। अल्छी बच्चालाई ओहो घरमा बसी बसी जाँच दिन पाइन्छ, गजब भएको छ पनि भयो होला। र जो बच्चा पढेर आफ्नो क्षमता देखाउँछु भन्ने बच्चा छ, त्यसमा एउटा किसिमको निराशा पनि थपिएको होला।
यस दुइटै कुरालाई ब्रिजिङ गर्न जरुरी छ। इन्स्टिट्युसनल्ली स्कुलले र अभिभावकले हामीले घरमा बच्चालाई मार्क्स र लक्ष्यको ओरिएन्टेसन भन्दा नि उसको दायित्व र उसको जिम्मेवारीलाई चाहिँ सम्झाउन जरुरी छ र बच्चा र स्कुललाई जोड दिने काम, ब्रिजिङ गर्ने काम सायद हाम्रो हुन्छ होला। तर मलाई लागिरहेको चाहिँ अब सायद सरकारले पनि अहिलेको घटनाक्रमलाई हेर्दा, हुन त हाम्रो मानसिकता हो यो, हामी अल्पज्ञान भइसकेपछि कुनै कुराले विगतको कोरोना कालमा 5 जना मृत्यु हुँदा हामी धेरै आतङ्कित थियौँ। आज पनि हामी घट्दै गएको छ कोरोना भन्दै गर्दा पनि आजै पनि 60-70 जना मान्छेको मृत्यु भएको छ। यो असामान्य चरण हो, यसमा हामीले हल्का लिनु त हुँदैन। तर +2 गर्दै गरेका बच्चाहरू, अघि सागर सरले भन्नुभए जस्तै, उनीहरूले जीवनका आफ्ना लक्ष्यहरू प्राप्त गर्ने ढोकाभित्र छिर्दैछन्। 12 कक्षा पास गरिसकेपछि उनीहरू त्यो गन्तव्य जाने निश्चित गर्दैछन्। यस अर्थमा उनीहरूमा हुनुपर्ने तयारी विशेष किसिमको हुन जरुरी छ। यस अर्थमा म स्कुलसँग के अनुरोध गर्छु भने आखिर हामी रोगलाई एक हिसाबले चाहिँ साइकोलोजिकल हिसाबमा ठुलो किसिमले चाहिँ हामीले एडजस्ट गरिसकेका छौँ भने व्यवहारिक हिसाबले थोरै यहाँहरूले चाहिँ वातावरण मिलाउँदा कतै अब होस्टेलमा रहेका त होस्टेल छँदैछन्, नरहेकालाई नि त्यहाँ समेटेर यो पढाइलाई चाहिँ यो अवधिको पढाइलाई र त्यो ब्रिज कोर्ससम्मलाई भोलि उनीहरूले 12को एक्जाम दिएर ब्रिज कोर्ससम्मलाई चाहिँ स्कुलले एउटा व्यवस्था गरिदिएर ती राख्ने हुन्छ कि, किनभने बच्चा हो, बच्चाको मनोभावना खेल्न र अन्य एक्टिभिटिजप्रति आकर्षित हुने र हामी अभिभावकको अव्यवहारिक आदेश हुने, पढ पढ मात्रै भन्ने तर बच्चाको भावना वा उसको परिस्थिति, उसको असजिलोपन हामी बुझ्न नसक्ने। यस अर्थमा चाहिँ शिक्षक साथमा हुँदा, स्कुल साथमा हुँदा बच्चाहरूलाई अझ प्रभावकारी अध्ययन हुन्छ कि आउँदो महिनाबाट सायद यो सङ्कट र बन्दको स्थितिलाई पनि केही खुल्ला गर्ने सङ्केत गभर्मेन्टबाट मिलेको छ। यस अर्थमा स्कुलले त्यो भूमिकालाई नै सोचोस् र अभिभावकले गर्नुपर्ने जिम्मेवारी पुरा गर्नेछ। निश्चित पनि म स्याल्युट गर्न चाहन्छु सेलिब्रेसनको त्यसका सम्पूर्ण कर्मचारी र प्रशासनलाई कि तपाईँहरू यही लक्ष्य साथ जाने नै हामीलाई सबभन्दा ठुलो गार्जियनसिप प्राप्त भएको छ। हामीले बच्चा पढाएका छौँ, तर बच्चाले त स्वत पाएको छ अभिभावकत्व, हामीले पनि पाएका छौँ। किनभने हामी हाम्रा बच्चा मार्फत प्राप्त गर्ने खोजेका उद्देश्यलाई तपाईँले जुन भूमिका निभाइदिनु भएको छ यसप्रति म आभार व्यक्त गर्छु र तपाईँहरूले बनाउने योजनामा अभिभावकको तर्फबाट हाम्रो साथ हुनेछ, त्यसमा विश्वस्त राख्दै पुनः बच्चाहरूको पढाइलाई तपाईँहरूले बनाउने योजनामा हामी समाहित हुन्छौँ। र यदि मेरो सुझाव चाहिँ अब आउने सहज परिस्थितिलाई सरकारले गर्ने खुकुलोपनलाई बच्चाहरूलाई तपाईँसँगै राखेर पढाउने हो कि डे स्कलर भएका बच्चाहरूलाई नि कसरी मिल्छ, उहाँ अभिभावक र तपाईँहरूको कुरा गरेर बरु 1 महिना 2 महिना बच्चाहरूलाई सँगै राखेर अझ उनीहरूलाई चाहिँ प्रभावकारी ढङ्गले पढाउने हो कि भन्ने सुझाव राख्दै म मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय निर्मल भण्डारी सर, निर्मल गेवाली सर। अनुजको बाबा हुनुहुन्थ्यो र उहाँले आफूले जीवनकालमा गर्न नसकेका कामहरू यसरी एउटा प्लेटफर्मको रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई अहिलेको क्लास अब जुन ब्रिज कोर्सको रूपमा ब्याचलर्सको लेभलमा जाने विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो 12को कक्षा पनि नछुटाइकन र इन्ट्रान्सको कुराहरू गराउँदै बिई एमबिबिएस गराउँदै हामीले चाहिँ शिक्षक साथीहरूले चाहिँ अब हामी क्लास त्यसरी अगाडि बढाउँछौँ भन्ने कुरामा राम्रो तर्क दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र फेरि म भक्तपुरबाट काठमाडौँ फर्केको छु र काठमाडौँ फर्किँदा म म्याथमेटिक्स नै विषय म्याथको एकदमै भूत नै म एकदमै गर्छु भन्ने खालको भावना बोकेकी नानी आयुष्मा थपलिया हुनुहुन्छ। उहाँको परिवार मलाई लाग्छ साथमा हुनुहुन्छ। म भूपेन्द्र थपलिया सरलाई नानी इन्जिनियरिङको लागि एकदमै जोडतोडले लागिरहेकी छिन्। इभन हाम्रो म्याथमेटिक्स क्विज कम्पिटिसन जसमा हामीले रजिस्ट्रेसन पनि गरिसकेका छौँ विद्यालयको तर्फबाट र त्यो लकडाउन पछाडि मात्र हुने कुरा भएको हुनाले उहाँहरूले पनि भिगोरस प्र्याक्टिससहित तयारी अवस्थामा हुनुभएको छ। र अब म भूपेन्द्र सरलाई आफ्ना कुरा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद सागर सर। आज यस बैठकमा उपस्थित सेलिब्रेसन कोभिडका प्रिन्सिपलज्यू, head sir Murari sir, vice principal हाम्रो सागर सर, त्यसै गरी स्कुल म्यानेजर लगायत सम्पूर्ण शिक्षकवर्गहरू, त्यस्तै उपस्थित सम्पूर्ण अभिभावकवर्गहरूमा र विद्यार्थी भाइ बहिनीहरूमा म नमस्कार भन्न चाहन्छु। स्कुलले राम्रो गरेको छ। स्कुललाई त अब हामीले धेरै सानो उमेरदेखि बच्चाहरू त्यसै स्कुलमा चाहिँ पढाएर अब अहिले यहाँहरूले धेरै राम्रो गर्नुभएको छ, त्यसमा कुनै दुई मतै छैन। अब हामीले यहाँहरूले यो विषम परिस्थितिमा पनि यो आफ्नो स्कुलको कलेजको कोर्स चाहिँ एकदम टाइममै सम्पन्न गर्नु सक्नुभयो, त्यसमा यहाँहरूलाई धेरै धन्यवाद छ होइन। हामी धेरै खुसी छौँ त्यसमा। त्यसै गरी अब नियमित रूपमा सञ्चालन हुने हाम्रो परीक्षाहरू पनि भइरहेको छ, त्यो पनि अत्यन्तै राम्रो काम भइरहेको छ। त्यस्तै अब आगामी दिनमा फेरि कुनै ब्रेक पिरियड खाली टाइममा पनि हामी पढाउँछौँ, यसो गर्छौँ भन्ने यहाँको जुन योजना आएको छ यो धेरै राम्रो छ। यसमा हामी धेरै खुसी छौँ र हामीले गर्ने सहयोग हामी गर्नेछौँ। त्यसै गरी ब्रिज कोर्स सम्बन्धमा पनि अलि नयाँ प्रविधि, केही टेक्निकल कुराहरू विद्यार्थीलाई पढ्न त उनीहरूले पढ्लान्, तर त्यहाँ गएर कस्तो किसिमले जाँच दिनुपर्छ, साना साना कुरामा पनि त्यहाँ मिस्टेक गरेर हुन्छन् होइन। त्यस्तै त्यो कुराहरूलाई पनि हामीले चाहिँ अलि कसरी यिनीहरूलाई बुझाउन सकिन्छ त्यसमा पनि अलिक बढी ध्यान दिनु पर्ला जस्तो लाग्छ मलाई। त्यो यहाँहरूले पक्कै पनि गर्नुहुन्छ होला। अब अरू स्कुलको 11को विषयमा 11 चाहिँ सुरु भएको छ। अब त्यो विषयमा हामीले गर्ने सहयोग एकदमै हामी भूमिका चाहिँ स्कुललाई सहयोग गर्नेछौँ। हाम्रा टोल छरछिमेकमा हामीले भन्नुपर्दा गर्नुपर्दा हामीले धेरै बढाइ चढाइ भन्नै पर्दैन सेलिब्रेसन स्कुललाई, किनभने यहाँ यस्तो छ, यसरी पढाइ हुन्छ, त्यो सबै हामी जानकार छौँ। हामी त्यसलाई एकदम सहयोग गर्नेछौँ। पक्कै पनि कोही नयाँ विद्यार्थीहरूलाई त्यहाँ चाहिँ यो किसिमले पढाइ हुन्छ, यस्तो भइरहेको छ भने हाम्रो अनुभव, हाम्रो ज्ञान हासिल उनीहरूलाई हामी चाहिँ भन्नेछौँ र स्कुल त्यसरी हामी सहयोग गर्नेछौँ। र अर्को कुरा स्कुलले अब हामीले जुन हिसाबले अब मैले पनि मेरो बच्चा चाहिँ धेरै अगाडिदेखि पढेर अब +2 10 क्लास चाहिँ राम्रै अङ्क ल्याएर सायद सेलिब्रेसनमा एसईमा चाहिँ राम्रै मार्क्स थियो होला उनको होइन। त्यो हिसाबले ल्याएका थियौँ। त्यसमा पनि हामीलाई त्यही स्कुल सुरुमा +2 सुरु भएको त पहिलो टाइमै थियो होला सायद त्यो होइन, पहिलो वर्षै होला। त्यसमा पनि हामीले स्कुलप्रति एकदम विश्वास गरेर, यहाँ शिक्षकहरूप्रति विश्वास गरेर सरहरूप्रति हामीले बच्चा त्यहीँ राखेर पढायौँ र त्यसको फिडब्याक हामीलाई अहिले अरू कलेजहरूको हेर्दाखेरि राम्रै पाएका छौँ। हामीले बच्चाहरूले राम्रो अध्ययन गरेका छन् होइन, त्यो किसिमले यहाँहरूले अध्ययन गराउनु भएको छ। हामी असाध्यै खुसी छौँ। हामीले गर्नुपर्ने स्कुललाई सहयोग हामी गरिरहन्छौँ। अब बच्चाहरूको नसक्नु जेलसम्म उनीहरूको जुन अब 5-6 महिना ग्याप हुन्छ होला, जुन टाइम छ, त्यसमा चाहिँ यहाँ इन्गेज गराइदिनु पऱ्यो र कसरी हुन्छ उनीहरूलाई चाहिँ अब ब्रिज कोर्स अलिक राम्रोसँग अध्ययन गराइदिनु पऱ्यो। र त्यस्तै गरी अब अरू स्कुलका अब यो सरकारको निर्णय नआएसम्म त फेरि जाँच कहिले के हुन्छ त्यो बेलासम्म पनि उनीहरू खाली नहुन्, त्यो हिसाबले पनि यहाँहरूले चाहिँ सहयोग गरिदिनु पऱ्यो। हामीले हाम्रो तर्फबाट गर्ने सहयोग हामी गर्नेछौँ र घरमा पनि उनीहरूको निगरानी गर्ने काम हामी राम्रोसँग गर्नेछौँ। अब अरू त धेरै राम्रा राम्रा कुरा छन् स्कुलका होइन, अब स्कुलले गरिरहेको छ। अब सम्पूर्ण चाहिँ नयाँ आउने विद्यार्थीहरूलाई पनि मैले चाहिँ सेलिब्रेसन स्कुलमा पढाउँदाखेरि असाध्यै राम्रो हाम्रो चाहिँ, किनभने सबै किसिमले चाहिँ त्यहाँ उपयुक्त वातावरण छ भनेर म सुझाव दिन चाहन्छु सबैलाई र गर्छु, म सहयोग पनि गर्नेछु सागर सर। अब यति भन्दै अब मेरो भनाइ त यहीँ टुङ्ग्याउनु पर्ला, किनभने सबै चिज राम्रो छ, राम्रो गर्नु भएको छ यहाँहरूले, त्यसको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद आदरणीय भूपेन्द्र थपलिया सर। उहाँ हुनुहुन्थ्यो आयुष्मा थपलियाको बाबा। पक्का पनि हामीले क्लासमै हुँदाखेरि, फिजिकल्ली हुँदाखेरि पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई एड्रेस गरेका थियौँ। अहिले दुईजना यहाँ हुनुहुन्न, लमजुङ र धरानको दुईजना नानीहरू हुनुहुन्न। उहाँहरूको म्यासेज आएको छ, त्यहाँ लाइटको प्रब्लम र नेटको प्रब्लम भएको कारणले आउनु पाएको छैन भनेर खबर पठाउनु भएको छ। र पक्का पनि उहाँको अभिभावकजीहरूले पनि हामीलाई यो बिईतिर जाने अथवा एमबिबिएससम्म जाने टुङ्गो नलागुन्जेलसम्म चाहिँ नछोडिदिनुहोस् है भन्ने खालका कुराहरू हाम्रा अभिभावकजीहरूले हामीलाई एकदमै हौसला दिइराख्नु भएको छ। र पक्का पनि हामी त्यही अनुसार, किनभने होस्टेलदेखि लिएर सम्पूर्ण कुराहरूको व्यवस्थित भएको एउटा सेन्टर र एउटा चाहिँ पढ्ने कल्चर भएको सेन्टर भएको एउटा चाहिँ विद्यालय सेलिब्रेसन रहेको छ र यो पक्का पनि आदरणीय अभिभावकजीहरूको कारणले गर्दा हो। र 9:15 भइसकेको छ। अब म यो विलम्ब नगरिकन अन्तिममा हाम्रो यो मिटिङलाई र हाम्रा कक्षा 12 का विद्यार्थी भाइ बहिनीलाई हामी अब कसरी जाँदैछौँ, हामी अभिभावकजीहरूलाई पनि होस्टेमा ऐसे गर्दै कसरी अगाडि बढाउँदैछौँ र प्यारा विद्यार्थी भाइ बहिनीहरूको पढाइलाई नछुटाइकन कसरी अगाडि बढाउने भन्ने तर्कसहित केही आफ्ना कुराहरू राखिदिएर मिटिङलाई अन्त्य गरिदिनको लागि इन्दिरा अर्याल म्यामलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सागर सर। सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सबैमा नमस्कार, नमन, गुड इभिनिङ। सागर सरले अलमोस्ट सबै कुराहरूलाई कभर गरिसक्नु भएको छ। अब हामी कसरी जाँदैछौँ भन्ने, यो पढाइ सकिएको छैन, पढाइको सुरुवात हुँदैछ। 12 कक्षाबाट झन् अब करियरको सुरुवात हुँदैछ, के पढ्ने कसरी पढ्ने सुरुवात हुँदैछ। त्यही भएर हाम्रा विद्यार्थी भाइ बहिनी असाध्यै अवेर हुनुहुन्छ, अभिभावकज्यूहरू पनि एकदमै विद्यार्थी भाइ बहिनीलाई सहयोग गर्ने खालको हुनुहुन्छ। त्यही भएर हामी ढुक्क छौँ, विद्यार्थी भाइ बहिनीले आफ्नो पढाइलाई निरन्तरता दिनुहुनेछ। हामीले पनि त्यसरी प्लान गरिरहेका छौँ। यो बिचको समयलाई पनि सकेसम्म सदुपयोग गर्ने, जबसम्म उनीहरूले आफूले के पढ्ने हो निर्णय नगरिकन इन्ट्रान्स नहुन्जेलसम्मलाई चाहिँ सदुपयोग गर्ने तरिकाले हामी अगाडि बढ्दैछौँ। यसमा हामी कम्युनिकेसनमा रहिरहनेछौँ। अब भोलि पर्सिदेखि नै सागर सरले नयाँ रुटिनहरू निकाल्दै हुनुहुन्छ, अगाडि कसरी बढ्ने, उनीहरूलाई चाहिँ इन्ट्रान्स प्रिपरेसनमा कसरी लाने, कस्ता खालका क्वेसनहरू आउँछन्, कसरी सल्भ गर्ने, यही विषयलाई लिएर चाहिँ क्लासहरू हुँदैछ। कोर्स अलमोस्ट सकिसकेको र उही सरकारको चाहिँ पूर्ण निर्णय नआइसकेको हुँदा हामीले अब इन्ट्रान्स प्रिपरेसनलाई नै चाहिँ विशेष फोकस गरेर अगाडि बढ्दैछौँ। यसको लागि सबै विद्यार्थी भाइ बहिनीलाई पूर्ण रूपले तयार हुने, आफ्नो तरिकाले आफ्नो पनि सेल्फ स्टडी गर्ने, त्यसमा पनि हाम्रा विद्यार्थीहरू असाध्यै असाध्यै मेहनती, इमान्दार छन्, त्यो हामीलाई थाहा छ। किनभने सानो ग्रुप असाध्यै राम्रोसँग पढेका उनीहरूको साँच्ची नै भन्दा मैले नै भन्दा त कुनै पनि मैले कम्प्लेनै देख्थिनँ, यति राम्रोसँग गरिरहेका थिए, यति मेहनत गर्थे। मैले भन्दा त गाईका बादशाहहरू भनेरै म चाहिँ भन्थेँ कि, किनभने यति राम्रोसँग पढ्ने, यति लगन, यति ज्ञानी बच्चाहरू कमै भेटिन्छन्। सेलिब्रेसन पनि भाग्यमानी छ, हाम्रा विद्यार्थीहरू यस्ता छन् भनेर भन्न पाइन्छ। ल, यति गर्दै आजको मिटिङ चाहिँ अब हामी इन्ड गरौँ। नयाँ कुराहरू सागर सरले अगाडि ल्याइरहन्छ, रुटिनहरू आइरहन्छन्, अपडेट भइकन अगाडिका क्लासहरूमा बसौँ, पढौँ। सबैजनालाई धेरै धेरै धन्यवाद आजको उपस्थितिको लागि। सुरक्षित रहौँ।
Thank you, ma'am.
Good night.
Thank you, ma'am, so much. Tashi sir, I would like to request you to close the meeting with your beautiful remarks.
Good evening to everyone. Sagar sir, it just came out of the blues. I don't know what to say. Anyway, this is for the students. सबै कुराहरू त कभर भइसकेको छ। Dear student, I'm very glad to see you back again on webinar right now. Just a certain thing that I want to share with you. If you really, this studying well is no rocket science. राम्रोसँग पढ्ने भनेको कुनै पनि रकेट साइन्स होइन। राम्रोसँग पढ्नुहोस् घरमा बसेको बेलामा। Study well. All of you have to apply for scholarship. तपाईँ सबैजनाले स्कलरसिपको लागि एप्लाई गर्नुपर्छ। And you have to, for that you have to prepare well. तपाईँले ब्रिज कोर्सेसहरू राम्रोसँग जोइन गर्नु पर्यो, सिन्सियरली गर्नु पर्यो। And then let me take an example, give me 30 seconds more. हाम्रो आदरणीय हेडमास्टर सरको छोरो, मुरारी सरको छोरा, हाम्रो पहिला हाम्रै विद्यार्थी पनि हो, प्रभात शर्मा। उहाँले चाहिँ स्कलरसिपमा डक्टर पढ्नुभयो, एमबिबिएस पढ्नुभयो होइन, स्कलरसिपमै पढ्नुभयो। जुन चाहिँ कुरा चाहिँ 70-80 लाख रुपियाँ लाग्थ्यो त्यति बेलामा, स्कलरसिपमै पढेर उहाँले कम्प्लिट गर्नुभयो र अहिले उहाँलाई एमडी गर्नुको लागि युएसबाट लगभग 8-10वटा युनिभर्सिटीले अफर गरिरहेछ with the stipend of $7,000 to $8,000 every month. उहाँलाई पढ्यो बार्पत चाहिँ दिने स्टेपेन्डको रूपमा $7,000-8,000 उहाँलाई दिने गरेर युएसबाट चाहिँ तपाईँको 7-8वटा युनिभर्सिटीले अलरेडी इन्भाइट गरिसक्नुभयो। See, look at the opportunities. If you study well, तपाईँलाई जहाँ पनि अपर्च्युनिटी छ। So study well. They say that if you study well, if you ask, तपाईँले कतिवटा मैले तपाईँको अनलाइन क्लासेसहरू पनि देखाएको छु, कतिजनाले तपाईँको भिडियो अन गर्नुहुन्न, you don't speak, you don't like to speak, some of you.
होइन? तर the more question you ask, the better you learn. Remember this. जति क्वेसन सोध्नुभयो त्यति नै धेरै सिक्नुहुन्छ। त्यही भएर do not feel shy. This is one family. We all were there with you for 2 years, होइन? 11 12मा 2 इयर्ससँग हामी बसेका थियौँ। We all are like one family, so do not feel shy to ask any question. नआएको कुराहरू सोध्नु होला। Study well at home. यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
Thank you very much, dear Tashi sir, our school manager sir. पक्का पनि विद्यार्थी भाइ बहिनीहरूले अहिले नगरे कहिले गर्ने त? मौका यही हो। यही मौकामा सामान्य अवस्थामा जसले पनि गर्न सक्छ र यो डिफिकल्ट अवस्थामा तपाईँले केही गर्नुभयो भने पक्का पनि it will be counted. यति भन्दै हाम्रो सम्पूर्ण अभिभावकजीहरूलाई आजको यो कक्षा 12को बैठकमा उपस्थित भइदिनु भयो, आफ्नो समय दिइसक्नु भएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र प्यारा विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई फेरि पनि हामी भोलिबाट आफ्नो कन्टिन्युटी, पढाइको कन्टिन्युटी हामी अगाडि बढ्ने नै छौँ र पहिलाकै रुटिन अनुसार, तर पहिलाकै रुटिनमा तपाईँहरूलाई चाहिँ त्यहाँ चाहिँ अब इन्ट्रान्स फोकस तरिकाले हामी लानेछौँ। सम्पूर्ण अभिभावकजीहरू, शिक्षक साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद।